बहुमत भएर के गर्छ र? गर्छ भने गरोस् न त नि, हामी मान्दैनौँ नि त, भइगयो त होइन। ल त्यो विधि बिनाको चाहिँ नि चलेर हुन्छ। तपाईँको चाहिँ नि उनीहरूको विकास भनेको ढोका बिनाको शौचालय जस्तो मात्रै हो, शौचालय चाहिँ बनाएको छ।
त्यहाँ प्रधानमन्त्रीलाई गीत गाऊ भनेर कसैले बोल्न खर्या हो र? उहाँको पप गीत गाइदिनुहोस्, त्यहाँ र्याप हान्न बोला होइन नि। त्यहाँ त जनताले उठाएका प्रश्नको जवाब दिनुहोस् भनेको।
आज महत्त्वपूर्ण मिटिङमा हुनुहुन्थ्यो उहाँ।
र फेरि र म यहाँभन्दा ठुलो महत्त्वपूर्ण संसारमा कुनै पनि हुँदैन। नीति तथा कार्यक्रमभन्दा ठुलो सरकारका लागि अरू कुनै कार्यक्रम नै हुँदैन।
त्यो चिज हो।
तपाईँलाई हेट्यो हो क्या?
हजुर, हामीलाई हेप्न कसैले पनि सक्दैन।
प्रतिपक्षीहरूलाई चाहिँ अहिले हेट्यो।
एउटा कुरा यो चाहिँ याद गर्नु है, यो चाहिँ याद गर्नु, हामीलाई चाहिँ हेप्न चाहिँ सक्दैन।
तपाईँहरूको ठ्याक्कै खास ठोस माग चाहिँ के हो त मान्यज्यू आज बहिष्कार?
हेप्न सक्दैन, हेप्ने कोसिस चाहिँ
प्रधानमन्त्रीले नै टेबल गर्ने भनेर हामीलाई कार्यसूची बाँडिएको छ र जुन मन्त्रीलाई उहाँले अर्थमन्त्रीलाई जसरी लिखित रूपमा अथवा के भनेर तोक्नु भएको छ, पठाउनु भएको छ, त्यो हामीले बुझ्यौँ। हामीलाई चाहिएको के हो भने उहाँ धेरै मतादेश लिएर प्रधानमन्त्री भइसक्नु भएको छ। यो सदनलाई एकचोटि आएर जवाब दिनुपर्छ। नीति तथा कार्यक्रम भनेको एउटा एकदमै यस्तो संवेदनशील हो कि भोलि यो देशलाई कसरी ड्राइभ गर्ने, के के कार्यक्रम छन्, कसरी लैजाने भन्ने कुरा त उहाँहरूकै कार्यक्रम हो नि त। उहाँले लेखेको कुरा राष्ट्रपतिले पढ्नु भएको हो नि त। हो, त्यसकारण उहाँ चाहिँ राष्ट्रपतिले पढ्ने बेलामा पनि सदन छोडेर बाहिर निस्किनु भयो, उहाँ आफ्नै नीति तथा कार्यक्रम पनि। अनि त्यसपछि त्यसको ओनरसिप नलिएर अहिले पनि जवाब दिने कुरामा पनि उहाँ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह जसरी भागिराख्नु भएको छ, उहाँ चाहिँ सदनप्रति उत्तरदायी हुनुपर्छ र जवाब दिनुपर्छ। यो कुरा देशैभरिका जनताले, विश्वभरिका जनताले, उहाँलाई मत दिएका जनताले पनि त अब सुन्न चाहेका छन् नि त।
नीति तथा कार्यक्रम भनेको राज्यको दिशा, प्राथमिकता र निर्देशिका र राज्यको सरकारले एक वर्षमा के के काम गर्ने भन्ने एउटा मापदण्ड हो। यो मापदण्डको जवाब संसदबाट खोजिनुपर्छ, प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्छ, प्रधानमन्त्री संसदबाट भाग्न पाइँदैन।
त्यस अर्थमन्त्रीलाई पठाएको हो भने जवाफ दिने बेलामा अनिवार्य उपस्थित हुनैपर्छ। हामीले पनि लचिलै कुरा गरेका छ, तर ग्यारेन्टीको कुरा गरेका छ। प्रधानमन्त्रीले यो संसदलाई जसरी व्यवस्था गरिरहनु भएको छ नि, जसरी यो संसदप्रतिको उत्तरदायित्वलाई उहाँले चाहिँ केही पनि होइन भनिरहनु भएको छ नि, त्यसैले उहाँलाई सबक सिकाउनु पर्ने पनि छ, तपाईँको जिम्मेवारी के हो भनेर पढाउनु पर्ने पनि छ। त्यो हिसाबले हामीलाई उहाँलाई बोलाएको हो। उहाँ आउन सक्नुहुन्छ धेरै राम्रो, आउन सक्नुहुन्न हाम्रा छलफलले वारेसबाट टेबल भए पनि उहाँ जवाफ दिन आउने कुराको सुनिश्चितता नहुँदासम्म हामीले टेबल गर्न दिँदैनौँ।
नियमावलीले
होइन, प्रधानमन्त्रीले टेबल गर्नुपर्ने कुरा अरू अरूलाई पठाएको कारणले गर्दाखेरि अब हाम्रो केही प्रश्नहरू पनि छन् होइन।
तल गर र।
देशमा प्रधानमन्त्री नै नभएको जस्तो देखियो, त्यसले गर्दाखेरि हामी चाहिँ बहिष्कार गरेर निस्क्यौँ।
किन नआउनु भयो होला जस्तो लाग्यो तपाईँलाई चाहिँ?
प्रधानमन्त्री अब थुप्रै कुराहरू छन् यहाँ। अब के अरे सत्तारूढ दलले आफ्नो मुनाखुसी चलाइरहेछ होइन, ठेलीका ठेली किताब आज दिने भोलि पढेर ले होइन भन्ने हिसाबले अन्त समयहरू हुन्छ नि त। नीति तथा कार्यक्रम पनि त्यस समय पनि हामीलाई दिएको छैन, बजेट पनि खुसी गरिरहेछ, त्यसले गर्दाखेरि यो चाहिँ भएन।
जस्तो बाहिर चाहिँ प्रधानमन्त्री खोपीको देउता हुनुभयो भन्ने छ के?
बहिष्कार तपाईँहरूको मात्र हो कि अरूको नि हो?
हजुर,
अध्यक्ष, अरूको नि हो कि बहिष्कार तपाईँहरूको मात्र हो? भनेको संस्कृतिले मात्र गरे हो।
सबैको हो, हामी चाहिँ निस्किसकेका छौँ, अरू पनि कराउँदैछन्।
अहिले यो नीति तथा कार्यक्रम भनेको सरकारको मेरुदण्ड हो। यो संसारभरिको प्रचलन के हुन्छ भने प्रधानमन्त्रीले नीति तथा कार्यक्रम राष्ट्रपतिलाई दिने, राष्ट्रपतिले त्यो चाहिँ पढ्ने संसदमा, पढिसकेपछि त्यसको प्रस्तुत चाहिँ प्रधानमन्त्रीले गर्ने र जवाब पनि प्रधानमन्त्रीले दिने। तर यदि प्रधानमन्त्री बिरामी हुनुभयो, यदि प्रधानमन्त्री देशभन्दा बाहिर हुनुहुन्छ भने उहाँले आफ्नो एकजना मन्त्री तोक्न पाउनुपर्ने व्यवस्था छ। तर प्रधानमन्त्री सिंहदरबारमा मन्त्री परिषदको बैठक बसाल्ने, तर नीति तथा कार्यक्रममा जवाफ दिन नआउने र पेश गर्न पनि नआउने, यो भनेको हामीलाई मात्रै होइन, यो सत्तापक्ष प्रतिपक्षलाई मात्रै बाइकट गरेको होइन, यो स्वयं राजसभाका 181 जना सांसदलाई पनि बहिष्कार गरे हो। किनभने जनताको सरकार भनेको जनताप्रति उत्तरदायित्व हुनुपर्छ। उत्तरदायित्व खोज्ने ठाउँ भनेको रत्न पार्क होइन, खोज्ने ठाउँ भनेको संसद हो। र फेरि यो प्रधानमन्त्रीको नीति तथा कार्यक्रममा छलफल लिने अधिकार सिर्फ सत्ता प्रतिपक्षको मात्र हुँदैन, सत्तापक्षका सांसदहरूको पनि त्यहाँ आफ्ना कुरा राख्ने, आफ्ना निर्वाचन क्षेत्रका कुरा राख्ने, जनताका कुरा राख्ने, विकासका कुरा राख्ने, त्यो हो नीति तथा कार्यक्रम। त्यसको जवाब चाहिँ प्रधानमन्त्रीले दिनुपर्ने र जवाबदेहिता प्रधानमन्त्री हुनुपर्ने व्यवस्था संसारभरि छ र नेपालमा आजसम्म पनि यही हुँदै आएको। र यहाँभन्दा अघिल्लो पटकको संसदमा एउटा कार्यक्रममा केपी शर्मा ओलीले नआउँदाखेरि तत्कालीन राष्ट्रपाले संसद बहिष्कार गरेको थियो जवाब नदिए। त्यो परिस्थिति फेरि नउठोस्। आज राष्ट्रसभाका सभापतिलाई पनि भनेको छु मैले, संसदमा पनि भनेको छु, यो विषयवस्तु सिर्फ हाम्रो होइन, यो राष्ट्रसभाका सांसदको विषयवस्तु पनि हो। किनभने जनताको सरकार हो भने जनताप्रति त उत्तरदायित्व हुनु पर्यो नि। फेरि नीति तथा कार्यक्रम भनेको राज्यको दिशा, प्राथमिकता र निर्देशिका र राज्यको सरकारले एक वर्षमा के के काम गर्ने भन्ने एउटा मापदण्ड हो।
यो मापदण्डको जवाब संसदबाट खोजिनुपर्छ, प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्छ, प्रधानमन्त्री संसदबाट भाग्न पाइँदैन।
अब के हुन्छ, प्रधानमन्त्रीज्यू आउने सम्भावना निकै न्यून छ भन्ने छ।
प्रतिनिधि राख्ने पनि प्रचलन छ, प्रतिनिधि राख्नु भएको छ, उहाँले अर्थमन्त्रीलाई तोक्नु भएको छ, त्यस अर्थमा अर्थमन्त्रीलाई उहाँले तोक्नु भएको छ।
त्यो चलन छैन, त्यो छैन। अनि उहाँले तोक्नुभयो। त्यो कस्तो अवस्थामा हो भने प्रधानमन्त्री यदि बिरामी हुनुभयो, उहाँ सिकिस्त बिरामी भएर अस्पताल भर्ना हुनुभयो भने र यदि प्रधानमन्त्री कुनै कारणवशले देश छोडेर बाहिर जानुपर्ने अवस्था आयो भने त्यसका लागि गरिएको व्यवस्था प्रधानमन्त्री सिंहदरबारमा बसेर संसद छलेर त्यो व्यवस्था र त्यो नियमको गलत प्रयोग गर्न पाइँदैन।
प्रतिपक्षी दलहरूको कुरा हेर्ने हो भने श्रम संस्कृतिले बहिष्कार नै गर्यो, अन्य दलहरूले चाहिँ अहिले असहमत जनाउनु भएको छ, 15 मिनटका लागि स्थगित भएको छ।
हामी बहिष्कार गर्दैनौँ।
तपाईँहरूको कुरा चाहिँ के हो?
हामीले पनि त्यही कुरा अहिले के छ भने बहिष्कार हामी गरेका छैनौँ र अहिले 15 मिनट छलफल भइराखेको छ। छलफलपछि अब यदि आज प्रधानमन्त्री आउन सक्नु भएन भनेपछि जवाब दिन चाहिँ प्रधानमन्त्री आउनु।
प्रधानमन्त्रीज्यू 3 मिनट
प्रधानमन्त्री आउनु भएन भने चाहिँ के हुन्छ?
होइन, बोल्न खोज्ने जनताको जवाब दिनु परेन। त्यहाँ प्रधानमन्त्रीलाई गीत गाऊ भनेर कसैले बोल्न खर्या हो र? उहाँको पप गीत गाइदिनुहोस्, त्यहाँ र्याप हान्न बोला होइन नि, त्यहाँ त जनताले उठाएका प्रश्नको जवाब दिनुहोस् भनेको।
आज महत्त्वपूर्ण मिटिङमा हुनुहुन्थ्यो उहाँ।
र फेरि र म यहाँभन्दा ठुलो महत्त्वपूर्ण संसारमा कुनै पनि हुँदैन। नीति तथा कार्यक्रमभन्दा ठुलो सरकारका लागि अरू कुनै कार्यक्रम नै हुँदैन।
अलिकति नीति तथा कार्यक्रममै केन्द्रित रहेर एउटा प्रश्न,
एकछिन यही कुरा गरौँ, नीति तथा कार्यक्रमभन्दा ठुलो अर्को कुनै पनि काम हुँदैन। देशको प्रधानमन्त्रीले नीति तथा कार्यक्रम भनेको यो कार्यक्रम होइन, एक वर्षभरिको सरकारको मेरुदण्ड हो।
यो कर्णालीका सुइना र तपाईँको सुदूर दूर नै भन्ने भाषा पनि समेटेन भन्ने कुरा उठाउनु भएको थियो। अब के हुन्छ यो नीति तथा कार्यक्रममा त्यो आएन भने चाहिँ?
नीति तथा कार्यक्रममा यही प्रश्न खोजिरहेको थियौँ प्रधानमन्त्री, उहाँ नै आउनु भएन, समस्या त्यही हो। हस्, धन्यवाद।
होइन, प्रधानमन्त्रीले टेबल गर्नुपर्ने कुरा अरू अरूलाई पठाएको कारणले गर्दाखेरि अब हाम्रा केही प्रश्नहरू पनि छन् होइन। देशमा प्रधानमन्त्री नै नभएको जस्तो देखियो, त्यसले गर्दाखेरि हामी चाहिँ बहिष्कार गरेर निस्क्यौँ।
किन नआउनु भयो होला जस्तो लाग्यो तपाईँलाई चाहिँ?
थुप्रै कुराहरू छन् यहाँ। अब के अरे सत्तारूढ दलले आफ्नो मुनाखुसी चलाइरहेछ होइन, ठेलीका ठेली किताब आज दिने भोलि पढेर ले होइन भन्ने हिसाबले अन्त समयहरू हुन्छ नि त। नीति तथा कार्यक्रम पनि त्यस समय पनि हामीलाई दिएको छैन, बजेट पनि खुसी खुसी गरिरहेछ, त्यसले गर्दाखेरि यो चाहिँ भएन।
जस्तो बाहिर चाहिँ प्रधानमन्त्री खोपीको देउता हुनुभयो भन्ने छ के?
बहिष्कार तपाईँहरूको मात्र हो कि अरूको नि हो?
हजुर,
अध्यक्ष, अरूको नि हो कि बहिष्कार तपाईँहरूको मात्र हो? भनेको श्रम संस्कृतिले मात्र गरे हो,
सबैको हो, हामी त निस्किसकेका छौँ, अरू पनि कराउँदैछन्, निस्किन्छ, कराइरहेछन्, निस्किन्छ।
अरू पनि कराइरहनु भएको छ। भनेको अब कराउने मात्र काम हुन्छ कि केही निर्णायक हस्तक्षेप हुन्छ तपाईँहरूबाट?
यो त पब्लिकले मूल्याङ्कन गर्छ होइन, पब्लिकको देश हो यो, हामी त अरबपठौ मान्ने मान्छे मात्रै हो। त्यसै हो।
तपाईँलाई हेप्यो हो क्या?
हजुर, हामीलाई हेप्न कसैले पनि सक्दैन, एउटा कुरा यो चाहिँ याद गर्नु है, यो चाहिँ याद गर्नु, हामीलाई चाहिँ हेप्न चाहिँ सक्दैन।
प्रतिपक्षीहरूलाई चाहिँ अलि हेप्यो। तपाईँहरूको ठ्याक्कै खास ठोस माग चाहिँ के हो त मान्यज्यू आज
हेप्न
श्रम संस्कृतिलाई
बहिष्कार गरेको?
सक्दैन, हेप्ने कोसिस चाहिँ भयो कि के हो?
नीति कार्यक्रम अझै पारित गर्ने भन्ने कुरा ठुला पार्टी छन्, सानो पार्टीलाई हेप्ने होला नि।
भयो साथी, भयो।
मान्दैन, मान्दैन, मान्दैन। खोइ गाडी कता गयो? मान्दैन, मान्दैनौँ हामी मान्दैनौँ, हामी मान्दैनौँ।
भनेपछि आज नीति तथा कार्यक्रम पारित भयो भने के गर्नुहुन्छ तपाईँहरू? अब बहुमत उतै छ, नमानेर कसरी बहुमत त फेरि उतै छ त,
हजुर, बहुमत भएर के गर्छ र? गर्छ भने गरोस् न त नि, हामी मान्दैनौँ नि त, भइगयो त होइन। ल, त्यो विधि बिनाको चाहिँ नि चलेर हुन्छ। तपाईँको चाहिँ नि उनीहरूको विकास भनेको ढोका बिनाको शौचालय जस्तो मात्रै हो, शौचालय चाहिँ बनाएको छ, ढोका।
ढोका छैन। अनि ढ्याङ्गै देखेला त फेरि
सरकारको आफ्नो नीति कार्यक्रमको टेबुल गर्ने, त्यसका छलफलहरू सुन्ने र जवाफ दिने प्रमुख दायित्व भनेको प्रधानमन्त्रीकै हुन्छ। किनकि यो नीति कार्यक्रम, सरकारको नीति कार्यक्रम भनेको यो एक वर्ष राष्ट्र होइन अथवा सरकार प्रमुख हो, सरकार कसरी अगाडि बढ्छ भन्ने एउटा मार्गदर्शन पनि हो।
कसरी जान्छ भनेर एउटा मार्गदर्शन हो।
त्यसैले यो कार्यक्रम त साँच्चै भन्ने नि सबभन्दा प्रमुख दायित्व कसको भन्दा प्रधानमन्त्रीको हो नि। त्यसैले आफ्नो एउटा एक वर्षीय मार्गदर्शनको नीतिको छलफलमा जवाफ के अरे सहभागी नहुने, जवाफ दिनको निम्ति नखोज्ने भनेको चाहिँ एउटा यो जवाफदेहिता भएन। त्यसैले आज हामीले उठाएको भनेको जवाफदेहिताको प्रश्न हो। यद्यपि प्रधानमन्त्रीज्यू बिमारी हुनुहुन्थ्यो, उहाँ आउन नसक्ने अवस्थामा हुनुहुन्थ्यो भन्ने एउटा विषय बन्थ्यो, त्यो अवस्था त छैन। उहाँ यहीँ हुनुहुन्छ, काम गरिरहनु भएकै छ, हो काम गरिरहनु भएकै छ, काममै संलग्न हुनुहुन्छ।
मन्त्री परिषदको बैठक बसिरहेको छ।
त्यसैले उहाँको कुरा भनेको व्यस्तता त आजका दिनका कुरा गर्नुहुन्छ भने आज जुन दिनमा नीति कार्यक्रमको छलफल हुँदैछ त्यो दिनमा प्रधानमन्त्रीको सबभन्दा ठुलो काम केही हुन्छ भने यही हुन्छ है, उहाँको यही नै हुन्छ।
व्यस्तता भएर प्रतिनिधि खटाउनु भएको छ। परेश खटाउनु भएको छ त उहाँले फेरि।
त्यसैले वारेस खटाउने पनि आफू आउन नसक्ने परिस्थितिमा हो क्या, यहीँ भएको बेलामा उहाँले जवाफदेहिता लिनुपर्छ, आउनुपर्छ, आफ्नो नीति कार्यक्रममा छलफल गर्नुपर्छ, उहाँले जवाफ दिनुपर्छ उठेका प्रश्नको। यो हामीले उठाएको कुरा हो।
जस्तो अब 15 मिनटको लागि सदन स्थगित भएको छ, सभामुखले दलका नेताहरूसँग परामर्श गरिरहनु भएको छ, प्रधानमन्त्री आउनु भएन भने सदन अगाडि बढ्छ कि तपाईँहरूको अवरोध विरोध जारी रहन्छ?
त्यसैले यस्तो हुन्छ, हामी प्रष्टताका साथ यद्यपि उहाँ पेश गर्ने टाइममा आउनु पर्ने नै हो, आउनै नसक्ने स्थिति भएर तपाईँहरूकै भाषा शब्द सापट्टि लिँदाखेरि वारेस अर्थमन्त्रीलाई पठाएको हो भने जवाफ दिने बेलामा अनिवार्य उपस्थित हुनैपर्छ।
कायमै रहन्छ के छ?
हामीले पनि लचिलै कुरा गरेका छ, तर ग्यारेन्टीको कुरा गरेका छ। प्रधानमन्त्रीले यो संसदलाई जसरी व्यवस्था गरिरहनु भएको छ नि, जसरी यो संसदप्रतिको उत्तरदायित्वलाई उहाँले चाहिँ केही पनि होइन भनिरहनु भएको छ नि, त्यसैले उहाँलाई सबक सिकाउनु पर्ने पनि छ, तपाईँको जिम्मेवारी के हो भनेर पढाउनु पर्ने पनि छ। त्यो हिसाबले हामीलाई उहाँलाई बोलाएको हो। उहाँ आउन सक्नुहुन्छ धेरै राम्रो, आउन सक्नुहुन्न हाम्रा छलफलले वारेसबाट टेबल भए पनि उहाँ जवाफ दिन आउने कुराको सुनिश्चितता नहुँदासम्म हामीले टेबल गर्न दिँदैन।
नियमावलीले प्रधानमन्त्रीसँग प्रश्नोत्तरको छुट्टै कार्यक्रम पनि गरेको छ। नीति तथा कार्यक्रमलाई लिएर तपाईँहरूले अलि यो विपक्षीहरूले
होइन, एकदम यो तपाईँहरूको बुझाइ पनि फरक हो। नीति कार्यक्रम भनेको धेरै महत्त्वपूर्ण चिज हो। त्यो ऐपछि दिने जवाब छलफल प्रधानमन्त्रीसित गर्ने भनेको अरू कुरा हो। यो नीति कार्यक्रम त प्रधानमन्त्रीको कार्यक्रम हो कि उहाँको मुख्य जिम्मेवारी हो, उहाँको मुख्य दायित्व हो। यसमा उहाँ भाग्न मिल्दैन, संसद छोडेर भाग्न मिल्दैन, संसदमा आउनुपर्छ, टेबल गर्नुपर्छ अनि मान्य सांसदहरूका कुरा नीति कार्यक्रमसित जोडिएका सुन्नुपर्छ, त्यसलाई समावेश गरेर परिष्कृत गर्नुपर्छ, त्यसको जवाफ, त्यसको प्रतिबद्धता उहाँले दिनुपर्छ। हाम्रो कुरा
संसदको अङ्कगणित चाहिँ तपाईँहरूको प्रतिकूल छ, उहाँहरूले बहुमतको बलमा चलाउनु भयो भने विगतमा यहाँहरूले पनि चलाउनु भएको थियो, अभ्यास त उहाँहरूबाटै सिक्नु भयो होला।
होइन। प्रतिकूल छैन। किन प्रतिकूल छैन भने प्रतिपक्षले चाह्यो भने संसद चल्नै सक्छ।
हस्, धन्यवाद, धन्यवाद मान्छे, धेरै धेरै।
हवस्, धन्यवाद यहाँलाई।
अनि छलफल अगाडि बढ्छ भनेर नै आजको कार्यसूची नै त्यसरी बिहान हामीलाई दिएको छ। सदन सुरु हुने बेलामा आज बिहानको मात्रै कार्यसूची हो र हाम्रो माग भनेको पनि त्यही हो, उहाँ जसरी पनि यहाँ आउनुपर्छ भनेर सदनमा आएर जवाफ दिनुपर्छ। किनभने प्रतिपक्षले मात्रै खोजेको छैन, उहाँ प्रधानमन्त्री त्यत्रो मत लिएर जित्नु भएको छ। आज जनताले, देशैभरिका जनताले, विश्वभरिका जनताहरूले पनि प्रधानमन्त्रीले चाहिँ संसदमा जवाफ दिनुपर्छ, उहाँले बोल्नुपर्छ भन्ने कुरा खोजेको छ। त्यसकारण पनि हामीले त्यो गरेका छौँ। अर्को सेकेन्ड कुरा के छ भने कार्यपालिका व्यवस्थापिकाप्रति उत्तरदायी हुनुपर्छ। उहाँ त सरकार हो र सरकारको प्रमुख हो, त्यसकारण यो व्यवस्थापिका सार्वभौम व्यवस्थापिका हो, संसद हो, उहाँ पनि यहाँको सदस्य हो र यहाँप्रति उत्तरदायी हुनुपर्छ। त्यसकारण पनि उहाँले आएर सदनमा जवाफ दिनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। र अहिले पछिल्लो चाहिँ कम्तीमा पनि छलफलमा नबसे पनि भोलि छलफलमा उठेका कुराहरूको चाहिँ जवाफ दिने बेलामा उहाँ हुनुपर्छ भन्ने रुलिङ हामीले सभामुखबाट खोजेका हौँ र हाम्रो अहिले अवरोध गरेका हौँ।
भनेको यो दोस्रो पटक अहिले सदन स्थगित भयो, तर जवाफका लागि त उहाँले प्रतिनिधि पठाउनु भएको थियो नि।
त्यो बिहान पनि पठाउनु भएको थियो। हामीले के भनेको भने टेबल गर्न दिन्छौँ, त्यस पछाडि जवाफ दिने बेलामा, त्यसको जवाफ दिने बेलामा सभामुखले प्रधानमन्त्री आउनुहुन्छ भन्ने चाहिँ एस्योर गर्नु पर्यो अथवा रुलिङ गर्नु पर्यो, अनि सदन चल्छ भन्ने चाहिँ हाम्रो माग हो। अहिलेसम्म त्यो रुलिङ गर्नुभएको छैन सभामुखले र एस्योर पनि गर्नुभएको छैन। भोलि पनि प्रधानमन्त्री आउनुहुन्छ भन्नेमा उहाँले एस्योर गर्न सक्नु भएको छैन, त्यसकारण फेरि पनि हाम्रो अवरोध हो।
भनेको तपाईँहरूले प्रधानमन्त्रीले सम्बोधन नगरेसम्म निरन्तर अवरोध गर्ने जानकारी गराउँदै हुनुहुन्छ।
होइन, यो त नीति कार्यक्रम भनेको त सरकारको नीति कार्यक्रम हो नि त।
नीति तथा कार्यक्रमको लागि त अर्थमन्त्रीज्यूले सवाल जवाफ गर्ने भनेर प्रतिनिधि भनेर उहाँले लिखितै पठाउनु भएको भन्ने जानकारी पनि पाइयो नि भन्ने।
होइन, त्यो उहाँले लिखित पठाउनु भएको भन्ने जानकारी पाइयो, तर तपाईँले आज बिहानको कार्यसूचीमा के छ भनेदेखि प्रधानमन्त्रीले नै टेबल गर्ने भनेर हामीलाई कार्यसूची बाँडिएको छ। र जुन मन्त्रीलाई उहाँले अर्थमन्त्रीलाई जसरी लिखित रूपमा अथवा के भनेर तोक्नु भएको छ, पठाउनु भएको छ, त्यो हामीले बुझ्यौँ। हामीलाई चाहिएको के हो भने उहाँ धेरै मतादेश लिएर प्रधानमन्त्री भइसक्नु भएको छ, यो सदनलाई एकचोटि आएर जवाब दिनुपर्छ। नीति तथा कार्यक्रम भनेको एउटा एकदमै यस्तो संवेदनशील हो कि भोलि यो देशलाई कसरी ड्राइभ गर्ने, के के कार्यक्रम छन्, कसरी लैजाने भन्ने कुरा त उहाँहरूकै कार्यक्रम हो नि त। उहाँले लेखेको कुरा राष्ट्रपतिले पढ्नु भएको हो नि त। हो, त्यसकारण उहाँ चाहिँ राष्ट्रपतिले पढ्ने बेलामा पनि सदन छोडेर बाहिर निस्किनु भयो, उहाँ आफ्नै नीति तथा कार्यक्रम पनि। अनि त्यसपछि त्यसको ओनरसिप नलिएर अहिले पनि जवाफ दिने कुरामा पनि उहाँ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह जसरी भागिराख्नु भएको छ, उहाँ चाहिँ सदनप्रति उत्तरदायी हुनुपर्छ।
र जवाफ दिनुपर्छ यो कुरा देशैभरिका जनताले, विश्वभरिका जनताले, उहाँलाई मत दिएका जनताले पनि त अब सुन्न चाहेका छन् नि त। प्रधानमन्त्री त्यहाँ गइसकेपछि के के गर्नुहुन्छ, के के हो उहाँको कार्यक्रम कार्ययोजना, यद्यपि नीति तथा कार्यक्रममा आएर दिने बेलामा चाहिँ उहाँले त्यो दिनुपर्छ भन्ने नै हाम्रो माग हो। र नभए पनि रुलिङ चाहिएको हामीलाई। अहिले सेकेन्ड चरणको जो हाम्रो स्थगित भएको संसद छ, यसमा चाहिँ सभामुखले भोलि प्रधानमन्त्री आउनुहुन्छ भन्ने चाहिँ एस्योर गर्नुभयो अथवा रुलिङ गर्नुभयो भने हामीले यो सदन चल्न दिन्छौँ।
तपाईँहरूलाई प्रधानमन्त्री चाहिएको हो कि जवाफ चाहिएको हो भन्ने कुराको पनि प्रश्न छ नि सर।
होइन, हामीलाई उहाँ सत्तापक्षका माननीयज्यूहरूले कतिपयले भन्नुभएको थियो के अनुहार हेर्नलाई हो भन्नुभएको थियो। हामीलाई अनुहार हेर्नलाई होइन, हामीलाई प्रधानमन्त्री चाहिएको होइन, प्रधानमन्त्रीको जवाफ चाहिएको, प्रधानमन्त्री उपस्थिति भएर प्रधानमन्त्रीको जवाफ चाहिएको। त्यसकारण हामीले भनेका हौँ, उहाँलाई त हामीले सबैतिर देखिराखेका छौँ नि त, टिभीमा देखेका छौँ, सामाजिक सञ्जालमा देखेका छौँ, जतासुकै टिकटकमा देखेका छौँ। हामीलाई प्रधानमन्त्रीको मुख हेर्नको लागि होइन, उहाँको जवाफ चाहिएको। र एउटा देशको कार्यकारी प्रधानमन्त्रीले यसरी चाहिँ व्यवस्थापिका संसदलाई चाहिँ इग्नोर गरेर, यहाँदेखि भागेर उठाएका क्वेसनहरूलाई सबैलाई इग्नोर गरेर, सबै प्रतिपक्षले, जनताले सबैले उठाएका प्रश्नहरूलाई चाहिँ इग्नोर गरेर चाहिँ भाग्न पाउने छुट उहाँलाई छैन। उहाँले आएर त्यो जवाब दिनुपर्छ, त्यसको सामना गर्नुपर्छ।
र वारेसनामा दिने विधि पनि त रहेछ नि त यही सदनमा भन्ने पनि छ नि फेरि।
होइन, त्यो त उहाँ छलफलमा उहाँ इनकेस प्रधानमन्त्री असहज स्थितिमा हुनुभयो, बिरामी हुनुभयो, देशभित्र हुनु भएन, उहाँ उपस्थिति हुन सक्नु भएन भन्ने अवस्थामा चाहिँ त्यो व्यवस्था छ। उहाँ त यही पल्लो 100-200 मिटरको दूरीमा यहीँ प्रधानमन्त्री कार्यालयमा सिंहदरबारमा हुनुहुन्छ कि जानकारी हुनु पर्यो। प्रधानमन्त्री बिरामी हुनुभयो, अस्वस्थ हुनुभयो, विदेश जानुभयो, उहाँ यहाँ आउन सक्नुहुन्न भन्ने कि हामीलाई सम्माननीय सभामुखज्यूले यो सदनलाई, सम्मानित सदनलाई जानकारी गराउनु पर्यो र मात्रै हामीलाई त्यो ठिक छ। उहाँले तोकेको वारेसबाटै हामीले त्यसलाई सदनलाई अगाडि बढाउनलाई हामी तयार छौँ। तर जानकारी बिना उहाँ यहीँ हुनुहुन्छ तर इग्नोर गरेर के अरे व्यवस्था गरेर अनि कार्य व्यवस्थापिकाप्रति उत्तरदायी हुनपर्ने कार्यपालिकाले चाहिँ अब सधैँभरि कार्यपालिकाको छायामा व्यवस्थापिका र न्यायालयलाई राख्न खोजिसकेपछि त अब यो त लोकतन्त्रमा हुन सक्दैन नि त। अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र 2072 सालको संविधानले यो कुरालाई परिकल्पना गरेको छैन। त्यसकारण चाहिँ उहाँ आउनुपर्छ, जवाब दिनपर्छ, सदनप्रति उत्तरदायी हुनपर्छ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू। हस्, धन्यवाद यहाँलाई।
मारिजी, एउटा कुरो भनिदिनु।